अनि हजुर गुरुजी विदेशमा बस्नुहुन्छ, हजुरले चाहिँ यो खानपानको बारेमा पनि राम्रो अनुसन्धान गरिरहनु भएको छ। अब हाम्रो जीवनमा चाहिँ कस्तो खानपान गर्दाखेरि चाहिँ राम्रो हुन्छ गुरुजी?
हजुर, सबभन्दा ठुलो कुरो चाहिँ खानपानको कुरो गर्दाखेरि के भनेदेखि हामीले जहिले पनि तिनवटा कुरालाई सम्झिनुपर्छ भनिन्छ, ऋतभुक, हितभुक र मितभुक। यति सिद्धान्त यो ऋग्वेदको अथवा आयुर्वेदको सिद्धान्त हो। यति एउटा तिनवटा प्रिन्सिपललाई हामीले जान्यो भने संसारको कुनै पनि कोही पनि मान्छे आफू स्वस्थ रहन सक्छ। मात्र त्यसलाई म फेरि दोहोऱ्याउँछु, ऋतभुक, हितभुक र मितभुक। र यसको अर्थ के भनेको भने ऋतभुक भनेको ऋतु अनुसारको अथवा भनेको मतलब जङ्क फुड नभएको प्राकृतिक आहार, प्रकृतिमा पनि आफू आसपासमा फलेको, आफ्नो आसपासको जुन चाहिँ वातावरणसँग घुलमिल भएको, मान्छे पनि यही ब्रह्माण्डको उत्पत्ति हो। तसर्थ जसरी एउटा रुखलाई, जस्तो नेपालमा हुने रुखलाई अन्य ठाउँमा गएर तपाईँले चाहिँ रोप्नुभयो भने त्यो जहाँ पाए नउम्रिन सक्छ। हो, त्यस्तै गरेर जुन भूगोल छ त्यही भूगोल आसपासको सकभर भोजन लिनु र ऋतु अनुसारको लिनु, स्टोर गरेर राखिएका, धेरै डिप फ्रिजमा राखिएका अथवा पुरानाहरू सुकाएर धेरै राखिएका ती चाहिँ जङ्क फुडहरू अथवा विभिन्न रसायन हालेर नगल्ने बनाएर राखिएका त्यस्तो नखाने, त्यसलाई चाहिँ ऋतभुक भनिन्छ। ताजा खाने र 3 घन्टा अगाडि बनाएको खाना नखानु भनिएको छ अझ। तसर्थ हामीले 3 घन्टाभन्दा यता बनाएका प्राकृतिक खाना आहार, जहाँ चाहिँ आँसु र मासु नहोस्, जहाँ कसैको हिंसा भएको नहोस्, जहाँ नराम्रो भाइब्रेसन नआएको होस् र राम्रो मनले तयार गरिएको ताजा, पहिलो कुरो चाहिँ त्यो भयो ऋतभुक। त्यसपछि हितभुक, त्यो त सामान्य सबैलाई लागू हुने भयो। अर्को चाहिँ हितभुक भनेको हितकारी खाने, आफूलाई हितकारी, किनभने मलाई हितकारी तपाईँलाई नहुन सक्छ, तपाईँको श्रीमतीलाई हुने अर्कोलाई नहुन सक्छ, मेरो बच्चालाई हितकारी भएको मलाई नहुन सक्छ। तसर्थ शरीर अनुसार फरक हुन्छ। वात, पित्त, कफ 3 प्रकारको हुन्छ। हाम्रो चाहिँ अग्नि, जल, वायु, पृथ्वी, आकाश छ। कुन तत्त्वको मात्रा बढी छ त्यो अनुसार। जस्तो हजुर चाहिँ पित्त प्रकृतिको हुनुहुन्छ भनेदेखि तपाईँले मसलादार खानुभयो अथवा धेरै ताता कुराहरू खानुभयो भने तपाईँको लागि चाहिँ नराम्रो हुन्छ भनेदेखि तपाईँको बच्चा कफ प्रकृतिको छ भने त्यसको लागि ठिक हुन्छ। तसर्थ पहिलो कुरो हामीले पत्ता लगाउनु पर्यो, आयुर्वेदले दिएको, ऋषि मुनिहरूले दिएका यी कुराहरूलाई, यावत कुरालाई हामीले के गर्नु पर्यो त भन्दाखेरि हितभुक, ऋतभुक पछि हितभुक, आफ्नो हितकारी, आफ्नो वात पित्त कफ आफ्नो प्रकृतिको स्वभाव अनुसार हितकारी भोजन गर्नु पर्यो। तेस्रो भनेको मितभुक। मितभुक भनेको चाहिँ हाम्रो कस्तो चाहिँ भोजन गर्नु पर्यो भन्दाखेरि अल्पाहारी, सदाचारी, तपाईँको चाहिँ सकेसम्म कम भोजन गर्ने र मितव्ययी, आफ्नो ऋतु अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो चाहिँ शरीरको पाचन शक्ति अनुसार खाने। र हजुर 30 वर्षको हुनुभयो र अर्को कोही 30 वर्षको हो, बराबरी खाउँ त भनेर हुँदैन। हजुरको बनावटको शरीरको प्रकृति र अर्कोको फरक हुन्छ। तसर्थ आफ्नो भोजनको मात्रालाई पनि हामीले ठिक समयमा खाने, कति खाइयो भन्दा पनि कति बेला खाइयो र के खाइयो महत्त्वपूर्ण कुरा हो। र मितभुक, त्यस कारणले यस्ता यी विज्ञान सम्मत कुराहरू छन् जुन विज्ञानले आज पछ्याउनको लागि राजी भएको छ, स्वीकार गरेको छ। तसर्थ हितभुक, मितभुक र ऋतभुकको चाहिँ असाध्यै ठुलो छ। यसको लागि म एउटा सानो एक्जाम्पल पेश गर्छु तपाईँलाई। अस्ट्रेलियामा सन् 1935मा ठुलो उखु किसानहरूले उखु लगाएका थिए र त्यहाँ चाहिँ बालीनाली लगाउँदाखेरि चाहिँ ती बालीनालीमा धेरै किराहरूले बालीनाली खायो र त्यो किरालाई नियन्त्रण गर्न सकिएन। के गरी नियन्त्रण गर्नु पर्ला भनेर चाहिँ यहाँका वैज्ञानिकहरूले सोच चिन्ता गर्न थाले र उनीहरूले चाहिँ अमेरिकामा चाहिँ एउटा भ्यागुतो पाइन्छ, त्यो भ्यागुतोलाई ल्यायो भने उखुको किरा सबै खाइदिन्छ र उखुको किरा सबै खाइदिएपछि उखु बाली राम्रो हुन्छ भन्ने अनुसन्धान गरेर उनीहरूले 101 भ्यागुतो लिएर आए, 101 भ्यागुतो लिएर आए चाहिँ अमेरिकाबाट। र त्यसपछि नर्थ क्विन्सल्यान्ड भन्ने ठाउँमा खेतीमा छाडिदिए त्यो भ्यागुतालाई। भ्यागुतालाई छाडिदिएपछि के भयो त भन्दा त्यो हजारौँ किलोमिटर टाढाबाट जीवलाई लिएर आइयो र यहाँ ल्याएर त्यहाँ छाडिएपछि त्यो भ्यागुताले त्यो किराहरू त खाएर सक्यो, तर त्यो भ्यागुतालाई यहाँका जीवहरूले त अब खान थाले, यहाँको सर्पले खायो, यहाँको विभिन्न गोहीले खायो, विभिन्न तरिकाले खायो, तर यहाँको जीवजन्तुलाई यहीँको जीवजन्तु नै सुहाउँछ उनीहरूको पेटको लागि। तर यहाँका धेरै जीवजन्तुहरू भ्यागुतो खाएर मरे, कति जीवजन्तु त हराएरै गए। र अहिले ती भ्याकुत्ता चाहिँ क्यान टोड भनिन्छ, अहिले क्यान टोड भनेर भन्छन् यहाँको, त्यो चाहिँ फैलिँदै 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 अहिले अस्ट्रेलियाभरि नै भइरहेको छ। र अब त्यो एउटा पेस्टको रूपमा अब भ्याकुत्तो लिएर आएको, अब त्यो भ्याकुत्तोलाई नै के गरी मार्ने, अब मार्न पनि सम्भव छैन। र अब अहिले चाहिँ भनिरहेका छन् भने संरक्षणविदहरू के भन्छन् भनेदेखि इतिहासमा अस्ट्रेलियाको संरक्षणमा सबैभन्दा कालो दिवस भन्छन् 1935 को त्यो भ्याकुतोलाई लिएर आएको समयलाई।
भनेपछि यहाँ किन ती जीवहरू मरे त भन्दाखेरि यो चाहिँ हितभुक मितभुक जुन आफ्नो आसपासमा जे भोजन उपलब्ध छ नि त्यो भोजन मात्रै पाच्य हुन्छ जीवको लागि। हामी प्रकृतिसँग जोडिएका छौँ। हो त्यस्तै गरेर यो एउटा ज्वलन्त उदाहरण हो भने मान्छे पनि मान्छेको शरीरभित्र के के पचाउनलाई रसायन छ त भन्दाखेरि सागपात, गेडागुडी, फलफुल, अनाज, अन्नहरू पचाउने रसायनहरू छ। तर मान्छेको पेटभित्र के छैन त भन्दाखेरि बाघले ल हरिणलाई खान्छ र अब किरालाई भ्यागुताले खान्छ, भ्यागुतालाई सर्पले खान्छ, सर्पलाई न्याउरीले खान्छ, न्याउरीलाई अर्को बाजले खान्छ र यो क्रम चल्दै जान्छ र तिनीहरूलाई पचाउन सक्ने केमिकल ती जनावरहरूमा छ, तर हामीमा त छैन। तर हामीले चाहिँ जिब्रोको स्वादले जे पाइन्छ जेको पनि भोजन गरिदिने र स्वादको लागि जे पनि खाइदिने र त्यस्तै गरेर आयातित भोजनहरू गर्ने, कैयौँ दिनदेखि सडै गलेका प्लास्टिकभित्र पसिना आएर गुम्सेका तर केमिकलले अहिलेसम्म राम्रो पारेर सजाइएका त्यस्तो भोजनले गर्दा हाम्रो रोग प्रतिरोधात्मक शक्ति चाहिँ घटेर जान्छ र मनुष्य एउटा खोक्रो हेर्नको लागि मात्र मनुष्य बन्छ। तसर्थ अबको युगमा बाँच्ने युवा पुस्ताले अब मान्छे बनेर बाँच्ने, अब चाहिँ हामी मस्तिष्कलाई बढाउने, हामीभित्रको शक्ति बढाउने हो भने स्वस्थ र हाम्रै आसपासका ऋतभुक, हितभुक र मितभुक अथवा ताजा भोजनहरू शरीर अनुसार गर्ने र हामीले जसरी प्रत्येक मान्छेले नाम राखिन्छ, मान्छे चाहिँ नाम राख्छ, अन्त चाहिँ दौडिन्छ र हरेक कुरा खोजमेल गर्न जान्छ, अरूले के खाएछ, के गरेछ, कसले बिहा गर्यो, कसले डिभोर्स गर्यो, को कहाँ गयो, सारा दौडेर खोजनीति गर्छ मान्छे, कतिलाई गाली गर्दै हिँड्छ। तर आफ्नै शरीरमा तिनवटा तत्त्व के छ त भनेर अहिलेसम्म पत्ता लगाउनलाई समय छैन मान्छेलाई। हितभुक वात पित्त कफमा के छ भनेर हो, त्यसतर्फ अबको हामीले शक्ति लगाएर अब त्यो जानकारी लिएर हामीले चाहिँ स्वस्थ रहन सक्छौँ। यो हाम्रै दर्शनमा हाम्रै भूमिबाट उत्पन्न भएको महाविद्या हो र विद्याभन्दा पनि महाविद्या, किनभने विद्याले त जानकारी दिन्छ भने विद्याले इन्फर्म गराउँछ भने यसले ट्रान्सफर्म गराउँछ, तसर्थ यसलाई महाविद्या भनिएको छ। तसर्थ यो महाविद्यालाई लिएर हामीले अगाडि बढ्न सक्छौँ। राजनजी।
हजुर गुरुजी, हजुरले यहाँ भन्नुभयो कि वात पित्त कफ भने यो शरीर चाहिँ कसरी छुट्याउने गुरुजी हामीले प्रकृति?
हो, सही कुरा गर्नुभयो। किनभने झट्ट जसरी हामी डायबिटिज त भन्यो, डायबिटिज कसरी थाहा पाउँछौँ भन्दाखेरि डायबिटिज लगाएर चाहिँ ब्लड निकाल्छौँ, डक्टरलाई गएर चेक गर्छौँ, अनि त्यस पछाडि ल्याबले प्रमाणित गरेपछि हामीलाई डायबिटिज रहेछ भनेर औषधि खान्छौँ। हो, त्यस्तै गरेर यसको पनि वात पित्त कफ छुट्याउनलाई आयुर्वेदिक चिकित्सक र चिकित्सालयहरूले चाहिँ हामीलाई प्रशस्त मार्गदर्शन गर्न सक्नेछन् त्यहाँ गएर। अरू कुरो त्यहाँ नगइकन पनि तपाईँले आफैले त्यो शरीरको परीक्षणहरू गर्न सक्नुहुन्छ। जस्तो कोही चिसो लागिरहने मान्छे छ, धेरै थोरै तपाईँलाई चाहिँ खोकी लाग्छ, निमोनिया झट्टै लाग्छ, रुगा लागिरहन्छ र त्यस्तो मान्छे जसलाई चाहिँ चिसो धेरै खानु हुँदैन र चिसो लाग्ने अथवा चिसो खाना साथ चाहिँ वायु ग्यास चल्ने छ भने त्यो मान्छे वात प्रकृति, त्यो चाहिँ कफ प्रकृतिको रहेछ भनेर जान्ने। हेर्नुहोस्, जसलाई पहिल्यै उसमा चाहिँ जल तत्त्व बढी छ भने अनि जल तत्त्व हाल्दाखेरि उसलाई चाहिँ के भयो त, पानी धेरै भएपछि बाढी आउने भयो। हो, त्यस्तै गरेर कफ प्रकृति, वायु, अब पित्त प्रकृति, त्यस्तै गरेर चाहिँ वात पित्त कफ भयो। अब पित्त प्रकृतिको मान्छे छ भनेदेखि जसलाई चाहिँ धेरै गर्मी हुन्छ होइन, अनि तपाईँलाई धेरै गर्मी हुन्छ। अब कतिलाई के हुन्छ भने श्रीमान श्रीमती सँगै सुत्छन्, श्रीमतीलाई चाहिँ ठन्डा भएर चाहिँ सिरक ओढ्नु पर्ने हुन्छ, श्रीमानलाई चाहिँ पङ्खा लाउनु पर्ने हुन्छ। त्यसैबाट एउटा कुरो के थाहा पाउन सकिन्छ भनेदेखि उहाँको र उहाँको चाहिँ यो पञ्चमहाभूतको तत्त्वको कम्बिनेसन शरीरमा फरक छ। तसर्थ उहाँहरू चाहिँ पित्त प्रकृतिको हुन सक्नुहुन्छ। पित्त प्रकृति भएको हुनाले मसलादार, धेरै तातो अथवा अन्य खालको यो तातोमा चाहिँ प्रयोग हुने कुराहरू, धेरै रसायनहरू, खोर्सानीहरू यो चाहिँ कम खाने अथवा नखाने भनेर थाहा पाउन सकिन्छ। यो त सामान्य कुराहरू भयो। त्यस्तै गरेर चाहिँ वात प्रकृतिको चाहिँ छिटै वायु चल्ने अथवा पेट खराब भइरहने अथवा धेरै मान्छेहरूलाई चाहिँ थोरै खाना खाँदाखेरि पनि उसले पचाउन नसक्ने त्यस्तो छ भने चाहिँ उसले वात प्रकृति हो। यो चाहिँ सामान्य रूपमा यहाँबाट अब इन्टरभ्यूबाट भन्न अहिले झट्ट नसकिए पनि यदि हाम्रो शिविरहरूमा आउनुहुन्छ भने हामीले फर्म भरेर उहाँहरूलाई चाहिँ यो सबै छुट्याइदिन्छौँ। छुट्याइदिएर उहाँहरूलाई चाहिँ हामीले यो भोजन चाहिँ तपाईँको लागि उपयुक्त छ भनेर एउटा मेन्यु पनि दिन्छौँ उहाँहरूलाई भने। अब अहिले त्यो सम्भव नभए पनि हाम्रो नजिकमा रहेको आयुर्वेदिक चिकित्सालय छ, हामी अर्थ रोग लागेपछि मात्रै जाने होइन, त्यहाँ गएर मेरो शरीरमा वात पित्त कफ के रहेछ भनेर चाहिँ हामीले चेक गर्न जाने, थाहा पाउने र थाहा पाएर आएर हामीले चाहिँ त्यो अनुसारको भोजन, त्यो अनुसारको चाहिँ हामीले आफ्नो दिनचर्यालाई अपनाउन सक्छौँ। राजनज्यू।
हजुर गुरुजी, आयुर्वेद भन्ने कुरो चाहिँ रोग लाग्नै नदिनुलाई पहिल्यै उपचार गर्ने पद्धति हो गुरुजी।
एकदम सही कुरा। तपाईँले एलोप्याथी अरू औषधि चाहिँ के हुन्छ भने रोग लागेपछि त्यसलाई अलिकति कम गर्नलाई अथवा रोगलाई दबाउनलाई मात्रै औषधि दिने भएर दबाई भनिन्छ नि।
रोगलाई दबाउने मात्रै हो, त्यसलाई निको पार्ने होइन। तर आयुर्वेद भनेको चाहिँ के भनेदेखि तपाईँलाई रोग लाग्नै नदिने, रोग लाग्न मात्र नदिने होइन, तपाईँको शरीर मजबुत पार्ने मात्रै होइन, तपाईँको यो स्मरण शक्तिदेखि लिएर तपाईँको वीर्य, ओज, आभा, शरीरका यी शक्तिहरू मात्रै नभएर तपाईँ प्रकृतिसँग मेलमिलाप गराउने नै आयुर्वेद हो। र आयुर्वेदले के भन्छ भनेदेखि तपाईँ जहाँ जन्मिनु भएको छ, तपाईँको शरीर त्यहाँको हावापानीसँग घुलमिल भयो भने तपाईँलाई लाग्ने रोगको पनि उपचार गर्ने जडीबुटीहरू त्यही एरियामा 5 किलोमिटर वरपरमा पाइन्छ भनेर भन्छ हेर्न आयुर्वेदले। त्यहाँ पाइएन भने पनि तपाईँको चाहिँ विभिन्न स्थानबाट तपाईँले त्यसलाई चाहिँ ग्रहण गर्न सक्नुहुन्छ। तसर्थ हामीले चाहिँ यो आयुर्वेदलाई तपाईँ विश्वमा जुनसुकै ठाउँमा गए पनि अब अहिले अवलम्बन गर्न सक्नुहुन्छ र त्यो अवलम्बन गरेर तपाईँले आफ्नो शरीरलाई, मनलाई, आत्मालाई तपाईँले शुद्धतातर्फ लिएर जान सक्नुहुन्छ।